अनम्युट भइसक्यो ल, आवाज गयो।
नमस्ते सबैजनामा, स्वागत छ यहाँहरूलाई बेलुकी क्लासमा। शिवजी, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 76 को भिडियो भन्नुभएको रहेछ। मैले भर्खरै राखिदिएको छु, सरले राखिदिनुहुन्छ अहिले। त्यो हाम्रो अस्ति प्राविधिक समस्याको कारणले गर्दा रेकर्डिङ सेसन भएन छ। मसँग भएको एक दुई दिन अगाडि पठाएको थियो त्यो भिडियो, मैले ल्यापटप युज गरेर पठाएको छ, तपाईँले हेर्दाखेरि राम्रै हुन्छ है। त्यो राखिदिएको छु, भिडियो हेर्नुहोला। ग्रुपमा पढाएको छ है, पठाइदिनु पर्यो सर। अन्य ग्रुपमा, एकदम अन्य ग्रुपमै पढाएको छ, दुई दिन अगाडि पढाएको थियो बिहानी सेसनमा, त्यो हेर्नु होला हजुरहरूले है त। त्यो तपाईँ एकदम राम्रो लेखाएरै पढाएको छु, किनभने परीक्षा पनि आइरहेछ हजुरहरूलाई। मलाई पनि पर्सनली दुई चारजना साथीले माग्नु भएको थियो र यहाँको सरले पनि माग्नु भएको थियो। भर्खरै हेरिदिनुहोस्, हालिदिएको थिएँ, सरले अहिले हेर्नुभयो, हजुरलाई ग्रुपमा आउँछ। आजको विषयवस्तु आजको विषयवस्तु साथीहरू देखिसक्नुभयो, सूचनाको हक र पारदर्शिता भन्ने छ। यो पढिसकेपछि थर्ड पेपरको सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था पढ्न पर्छ। सबै कुरा मैले यसमा समावेश गरिदिएको छु है, हजुरलाई सजिलो हुन्छ भनेर यसमा समावेश गरिदिएको छु। यो भिडियो तपाईँलाई पटक पटक हेर्दाखेरि भइहाल्छ। थर्ड पेपरको हामीले पढ्न पर्ने सूचनाको हक है त, यसले काम गर्छ। यसमा एक हिसाबले पहिला सुरुमा सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामा उल्लेख गरिएका विषयवस्तुहरू भनेको छ। यसलाई अलिकति बन्द गरौँ, यसलाई लुकाउँ। पहिला सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनाको कुरा भनौँ। पहिला हामीले सूचनाको हक भनेको के हो, यसका उद्देश्य के हुन्, यसका सीमा, दायित्व, जिम्मेवारी सबै कुरा भन्नुला, केही छैन। तत्काल टेक्न बित्तिकै सूचनाको हक सम्बन्धी ऐन 2064 भन्ने छ कानुनी व्यवस्था, त्यसको प्रस्तावनामा के छ भन्छ, त्यसका प्रस्तावनामा पाँचवटा कुराहरू छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामा पाँचवटा कुरा रहेका छन्। ती पाँचवटा कुराहरू एक लेख्नुहोस् है, शाब्दिक अर्थ। एक, सरकारलाई खुल्ला बनाउने, सरकारलाई पारदर्शी बनाउने, खुप्पा एक लाइन हुन्छ है त्यो फेरि, सरकारलाई खुल्ला एवं पारदर्शी बनाउने। दुई, सरकारलाई नागरिकप्रति जनताप्रति जिम्मेवार र जवाबदेही बनाउने। दुई सक्यो। एक, सरकारलाई खुल्ला र पारदर्शी खुप्पा बनाउने। दुई, सरकारलाई जिम्मेवार र जवाबदेही बनाउने। तीन, नागरिक पहुँच पुर्याउने। तीन, नागरिक पहुँच पुर्याउने। कहाँ पुर्याउने नागरिक पहुँच भन्दाखेरि सिधै लेख्छौँ हामीले, सार्वजनिक सरोकारको महत्त्वको विषयमा नागरिक पहुँच पुर्याउने। फेरि एक नम्बर सरकारलाई खुल्ला र पारदर्शी बनाउने, दुई नम्बर सरकारलाई नागरिकप्रति जिम्मेवार र जवाबदेही बनाउने, तीन नम्बर सरकार नागरिक पहुँच बढाउने। चार र पाँच एउटै एउटै छ। सूचनाको संरक्षण गर्ने, सूचनादाताको संरक्षण गर्ने, नागरिकको सुसूचित हुने अधिकारको संरक्षण गर्ने। फेरि एकचोटि, नागरिकको सुसूचित हुने अधिकारको संरक्षण गर्ने, सूचनादाताको संरक्षण गर्ने। बस सकिहाल्यो है। पक्कै पनि टिपोट गर्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यही कुरा हेर्नुहोस् यहाँ, एकदमै पहिला कुरा प्रस्तावना कुरा बुझ्नुपर्छ हामीले। सूचनाको हक सम्बन्धी ऐन 2064 को प्रस्तावनामा उल्लेख भएका विषयवस्तुहरू भन्ने छ। सुरुमा सरकारलाई खुल्ला र पारदर्शी बनाउने हाइलाइट हेर्नु होला भाइ बहिनीहरूले, जहाँ हाइलाइट छ त्यहाँ महत्त्व हुन्छ। दुई नम्बरमा जवाबदेही र जिम्मेवार बनाउने, तीन नम्बरमा नागरिक पहुँच पुर्याउने बढाउने, चार नम्बरमा संवेदनशील सूचनाको संरक्षण गर्ने, सूचनादाताको संरक्षण गर्ने, पाँच नम्बरमा तपाईँ हामीलाई सूचित हुने अधिकार कायम गर्ने, सूचित हुने अधिकारको संरक्षण गर्ने। बस यति कुरा हामीले बुझ्नुपर्छ है। ल, पक्कै पनि भाइ बहिनीहरूले यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ। अब म अगाडि बढाएँ। यो किन भनियो, परीक्षामा तपाईँलाई सूचनाको हक सम्बन्धी 2064 को प्रस्तावनाका विषयहरू लेख्नु भनेर क्वेसन आउँदैन, मरिगए आउँदैन, तर कहाँ चाहिन्छ भन्ने कुरा अहिले जोडौँला। यो पाँचवटा कुरा शाब्दिक हिसाबले तपाईँलाई दिमागमा लेखिसक्नु पर्नेछ, लेखिसक्नु भयो होला। अब सूचनाको हकलाई परिभाषित गर्नुहोस् भन्ने छ। यसको परिभाषा हामीले सुरुमा संविधानमा के लेखिएको छ, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको सूचना माग्ने र पाउने अधिकार रहेको हुन्छ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनेर हामीले जस्ताको तस्तै संविधानको धारा 27 भनेर लेख्दा राम्रो हुन्छ। सुरुमा हामीले 4 र 5 को फेरि भन्नुभएको छ दिपकजी, 4 र 5 को एकचोटि भनिदिन्छु। सूचनाको संरक्षण गर्ने, 5 नम्बरमा नागरिकलाई सुसूचित हुने अधिकारको संरक्षण गर्ने, 5 नम्बर 4 नम्बरमा सूचनाको संरक्षण गर्ने, 5 नम्बरमा नागरिकलाई सुसूचित हुने अधिकारको संरक्षण गर्ने भन्छु। हेर्नुहोस् यहाँ त्यही कुरा छ, सूचित हुने अधिकार संरक्षण गर्ने, पहुँच पुर्याउने, जिम्मेवार र खुल्ला पारदर्शी, यसरी बुझ्छौँ हामीले है। त्यसपछि अर्को कुरा छ यसमा सूचनाको हक भने के हो? पढ्दाखेरि हामीले संविधानको मौलिक हक, सूचनाको हक धारा 27, सूचनाको हक धारा 27 भन्छौँ, त्यही लेखिदिन्छौँ हामीले कानुनी कुराहरू लेख्दाखेरि। सिधै सुरु कुराहरू लेख्छौँ हामीले। कुनै पनि नागरिकलाई, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि महत्त्वको सूचना, कुनै पनि विषयको सूचना माग्ने, माग्ने बित्तिकै पाउने, माग्ने र पाउने अधिकार। अब कसै के त दिमागमा भन्दाखेरि पहिला सुरुमा लेख्दाखेरि हामीले कुनै पनि नागरिकले पाउँछ थाहा छ हामीलाई, सार्वजनिक महत्त्वको पनि हुनसक्छ। हिजो तपाईँको कार्यालयमा भएको निर्णय के हो भनेर पनि माग्न सक्छ। मेरो जन्मदर्ताको चाहिँ जन्ममिति चाहिएको थियो, दिनु पर्ला के छ त्यसमा, त्यो सूचना चाहिएको छ मलाई भनेर पनि माग्न सक्नुहुन्छ। त्यसैले नागरिकले आफ्नो पनि माग्न सक्छ, सार्वजनिक महत्त्वको सरकारको पनि माग्न सक्छ। माग्ने बित्तिकै पाउने, माग्ने र पाउने अधिकार सूचनाको हक भनिन्छ भन्छौँ। मैले पढ्दाखेरि सूचनाको हकको परिभाषा पढ्दाखेरि सुरुमा मैले सबै पढ्दैन थिएँ। मैले सुरुमा के पढ्थेँ भन्दाखेरि सुरुमा सूचना माग्ने अनि पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। कुनै वडा कार्यालयमा, गाउँपालिकाको कार्यालयमा, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालयमा गएर म गएको जस्तो इमेज गर्दैन। सूचना माग्ने अनि पाउने अधिकार सूचनाको हक अधिकार भइहाल्यो। कसले माग्ने? नागरिकले माग्ने। कसको माग्ने? आफ्नै माग्ने, सार्वजनिक सरकारको माग्ने। यसरी हामीले चाहिँ भन्न सक्छौँ है। यो कोटेसनको बारेमा एकछिनपछि भनिदिन्छु हजुरलाई है। अब यहाँसम्म आइसकेपछि सूचना माग्ने र पाउने अधिकार मात्रै सूचनाको अधिकार होइन भएको गोप्य सूचना, महत्त्वपूर्ण सूचना, कानुनले गोप्य राख्नुपर्ने सीमाबद्ध गरेको सूचनालाई गोप्य राख्नुपर्छ। देखि दे भनेर बाध्य पारिँदैन, त्यसलाई हामी तल जोड्छौँ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिने कसैलाई बाध्य पारिने छैन भनेर भन्छ है त। यहाँसम्मका कुराहरू आयो। त्यसो हो भने सूचनाको हकको परिभाषामा हामीले अर्को कुराहरू जोड्छौँ। तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, मिलेसम्म भेटेसम्म त्यो पढ्ने विषयवस्तुको कानुनी आधारबाट त्यसको कानुनले गरेको परिभाषा लेख्दा राम्रो हुन्छ। यसमा असाध्यै राम्रो परिभाषा छ, यसमा म तपाईँलाई गोलो लगाइदिन्छु, हजुरले बुझ्नुहुन्छ मलाई थाहा छ। गोलो लगाएको अवस्थामा हेर्नुहोस्, सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 2 बमोजिम सबैका परिभाषा दफा 2 मा हुन्छन् भनेको छु। आओ कुरा आयो, पटक पटक कति भन्नु। एक नम्बरमा परिभाषा आजको माथिबाट आएकै छ, सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री त्यसको पढ्न पाउँछौँ हामीले, मन पर्यो भने चाहिँ फोटोकपी लिन पाउँछौँ। तिनवटा कुरा जोडे। सार्वजनिक निकायमा रहेको कुनै पनि लिखत सामग्री लेखिएको हुन्छ, इच्छा लाग्यो भने अध्ययन अवलोकन गर्छौँ, अझै मन पर्यो भने त्यसको प्रमाणित प्रतिलिपि फोटोकपी गरेर त्यसमा हामीले सही गराएर त्यहाँबाट ल्याएको आधिकारिकता गराएर ल्याउँछौँ। तिनवटा कुरा सँगै भन्ने। सबै कुरा लेखिएका कुरा नहुन सक्छन्, कुनै मर्मत सम्भार निर्माण कार्य हुन सक्छ। त्यस्तो निर्माण कार्य हो भने त्यसको भ्रमण गर्छौँ, अवलोकन गर्छौँ, हेर्छौँ र त्यो भ्रमण अवलोकनबाट यो घर, यो भवनको डिजाइन कस्तो होला भनेर कुनै सामग्री छ भने त्यसको नमुना पनि लिन्छौँ हामीले। र कुनै त्यो मर्मत के अरे सम्भार वा भवन निर्माण पनि छैन, अध्ययन गर्ने खालको पनि छैन, कुनै भोइसमा छ, रेकर्डमा छ, अडियो भिडियोमा छ भने ठिक छ, त्यो केमा राखेको छ? कुनै यन्त्रमा राखेको छ, हार्ड डिस्कमा राखेको छ, हार्ड डिस्कबाट ल्याउँछौँ हामीले, पेन ड्राइभमा राखेको छ, पेन ड्राइभबाट ल्याइदिन्छौँ हामीले, जेमा राखेको छ त्यसबाट ल्याउँछौँ हामीले। भन्न खोजेको कुरा के हो भन्दा कुनै पनि सूचना कुनै पनि किसिमको यन्त्रमा राखिएको छ भने सोही यन्त्रबाटै लिन पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। यसरी तपाईँ कुराहरू लेख्नुपर्छ। एक स्टेप यहाँ आउँछ, एक स्टेप हुन्छ, स्टेप स्टेप गर्नु है। ल ओके, यसरी चाहिँ हामीले भन्छौँ। लिखत सामग्रीको अध्ययन गर्छौँ, चित्त बुझ्यो, प्रमाणित प्रतिलिपि लिन खोज्छौँ। सबै लिखत सामग्री हुँदैन, कुनै निर्माण कार्य हुनसक्छ, निर्माण कार्यको हामीले भ्रमण अवलोकन गर्छौँ, त्यसको चित्त बुझ्यो भने त्यसको सामग्रीको प्रमाणित नमुना लिन सक्छौँ। कुनै यन्त्रमा राखिएको सूचना छ, यन्त्रमा राखिएको स्वरूपकै आधारले हामी सूचना पाउन सक्छौँ। सकिहाल्यो, यसरी पढ्ने है त। हस्, अगाडि बढौँ, अगाडि बढौँ। यहाँ गएँ, एउटा इङ्ग्लिस वर्डबाट लेखिएको छ परिभाषा।
यसलाई एकछिन अध्ययन गरौँ। परिभाषा धेरै चाहिँदैन, संविधानको र कानुनको लेखिसके चाहिन्न, तर हामीलाई कोटेसन बनाउन, निष्कर्ष लेख्ने कतै हाम्रो दिमागलाई इलाबोरेट गर्नलाई चाहिन सक्छ। हेरौँ, राइट टु इन्फर्मेसन भनेको सूचनाको हक भनेको एक नम्बरमा अक्सिजन अफ डेमोक्रेसी हो यो है, लोकतन्त्रको प्राणवायु हो भन्छौँ हामीले है, प्राण हो भन्छौँ। दुई, कन्ट्रोल the corruption भनेको पक्कै पनि कन्ट्रोल the corruption एउटा उदाहरण, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले काम गर्दाखेरि गलत इन्टेन्सन आयो भने, कतै करप्सन गरौँ गरौँ भन्न थाल्यो भने भोलिपल्ट सूचना माग्न आउँछन् नागरिक, सञ्चार माध्यमका व्यक्तिहरू। त्यस के दिने हो सूचना, म त यस्तो गल्ती काम गर्दिनँ, सरी भन्छ उसले, चित्त बुझाएर बस्छ। त्यो भने आयो कन्ट्रोल the corruption, भ्रष्टाचारको नियन्त्रण यहाँ जोड्ने हामीले। त्यसपछि लिएर फिलिङ the good governance, वा यही हो। अब करप्सन कन्ट्रोल भइसक्यो भने त्यसैलाई भनिन्छ सुशासन भनिन्छ। यसलाई भन्छ हामीले फिलिङ the good governance. कति राम्रो शब्द छ, फिलिङ the good governance. त्यसो हो भने जब करप्सन कन्ट्रोल हुन्छ, फिलिङ the good governance हुन्छ, तब accountability and transparency, accountability and रेस्पोन्सिबिलिटीको के हुन्छ त इन्हान्स हुन्छ, इस्टाब्लिस हुन्छ अथवा यसको इन्हान्स हुन्छ, प्रमोट हुन्छ। यस्ता शब्दहरूले छुट्टा छुट्टै टुक्रा टुक्रा गरेर पढ्नु। त्यसैले यसै गरी मैले माथि सूचनाको हक लेखेर मैले अक्सिजन अफ डेमोक्रेसी लेखेँ। त्यसमा तपाईँले के लेख्न सक्नुहुन्छ? ब्याकबोन अफ डेमोक्रेसी लेख्न सक्नुहुन्छ, अक्सिजन के अरे लोकतन्त्र मेरुदण्ड लेख्न सक्नुहुन्छ। हजुरले कन्ट्रोल the corruption लेख्न सक्नुहुन्छ, हजुरले फिलिङ the good governance लेख्न सक्नुहुन्छ, हजुरहरूले अर्को शब्द establish the accountability and responsibility लेख्न सक्नुहुन्छ अथवा त्यसको ट्रान्सपेरेन्सी लेख्न सक्नुहुन्छ है त। त्यसैले यसलाई हामीले कोटेसनको रूपमा लिन सक्छौँ। बस यति कुरा बुझ्छौँ। जान्नको लागि त अब हामीले सूचनाको हकलाई संरक्षण गर्ने उद्देश्यले 2065 सालमा राष्ट्रिय सूचना आयोगको गठन गरिएको थियो। सूचनाको हकको लोकतन्त्र, मानवाधिकार, दिगो विकास, सुशासनको मेरुदण्डको आधारशिला हो। यति कुरासम्म हामीले बुझ्छौँ। अब हेर्नुहोस् फेरि एकचोटि माथिबाट प्रस्तावना के कुराहरू छन् हाइलाइटलाई हेर्नुहोला। खुल्ला, पारदर्शी, जवाबदेही, जिम्मेवारी, नागरिक पहुँच, संरक्षण, सूचित हुने अधिकार भनेको छ। अब तपाईँ सूचनाको हकलाई परिभाषित गर्नुहोस्, अक्सिजन अफ डेमोक्रेसी स्टार्टिङ पोइन्टमा, त्यसपछि संवैधानिक परिभाषा, त्यसपछि कानुनी परिभाषा, त्यसपछि परीक्षामा छोटो प्रश्न आयो भने संवैधानिक र कानुनी परिभाषा लेख्न हामीलाई समय हुँदैन। त्यसैले संविधानको धारा 27 को परिभाषा लेखिसकेपछि एउटै लाइन के लेख्छौँ भन्दाखेरि हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 ले समेत सूचनाको हकलाई परिभाषित गरेको छ। लेख्न सिक्नुहोला। 5 नम्बरको मात्र आयो भने परिभाषा मात्र लेखेर नम्बर आउने होइन, टक्क हान्यो, खतरा हान्यो, टाउकोमै हान्यो। त्यसैले माथि भन्छौँ हामीले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको सूचना माग्ने पाउने अधिकार सूचनाको हक हो। सूचनाको हकको परिभाषा सूचनाको हक सम्बन्धी ऐन 2064 ले समेत गरेको छ। अथवा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 मा सूचनाको हकलाई परिभाषित गरेको छ। बस भइहाल्यो है त। त्यसले हामीले लेख्छौँ। अब त्यसो भए पारदर्शिता भनेको के हो त? यहाँ लेखेको कुरा तपाईँ देखिहाल्नुहुन्छ, केही कुरा म भन्छु है। पारदर्शिता भनेको छर्लङ्गै हुनु, छर्लङ्गै हुनु, त्यसमा सबैले देख्न सक्ने, हेर्न सक्ने, सुन्न सक्ने कार्य आफै पारदर्शिता हो। त्यसो जान्ने कन्सेप्टको लागि पारदर्शिता त्यो भन्न सकिएला, तर परीक्षाको दृष्टिकोणले हामीले स्टार्टिङ पोइन्ट त्यहीबाट हामीले बुझ्छौँ, त त्यो लेख्दैनौँ। परीक्षामा हामी लेख्ने कुराहरू भनेको सार्वजनिक निर्णय, सार्वजनिक महत्त्वको नीति निर्माण कार्यमा आम नागरिकको पहुँच, एउटै शब्द पहुँचको अवस्था हो पारदर्शिता। बस जान्नको लागि पारदर्शिता, ट्रान्सपेरेन्सी यहाँ के हो भन्दाखेरि कुनै पनि कारोबार, हिसाब किताब, नीति निर्माण सबै कुराहरू सबैले देख्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने खालकोलाई पारदर्शिता भनिन्छ। प्रश्न कुनै पनि कुराहरू नछिपाउनु, नलुकाउनुलाई पारदर्शिता भनिन्छ। तर पारदर्शिता भनेको छाङ्गै हो, नाङ्गै होइन। फेरि त्यो कुरा पनि बुझ्नुपर्छ है। हामीले पारदर्शिता भनेको छाङ्गै हो, नाङ्गै होइन भन्ने कुरा बुझ्छौँ है त। सूचनाको हक सम्बन्धी भएका संवैधानिक व्यवस्थाहरू भन्नुभएको छ, एकछिन आत्तिनु ल, म त्यहाँ पुगिहाल्छु। पहिला परिभाषा सकौँ, त्यसपछि तपाईँ एक कम्बाइन गरेर एकदम इम्पोर्टेन्ट कुरा दिँदैछु मैले है त। नाथ जोशीजी ल, पारदर्शितामा छौँ हामी। शब्दमा भन्दाखेरि हामीले पारदर्शिता भनेको सफा हो, सबै देख्न सकिने ऐना हो, त्यो कुनै निर्णय, कुनै कार्य नलुकाउनु, नछिपाउनु भन्ने हुन्छ, त्यति बुझ्छ। त्यसको अर्थ भनेको एउटै शब्द, त्यसको अर्थ भनेको एउटै शब्द हो, जुन शब्द यहाँ हेर्नुहोस्, जीडीएसमा एक्सेस हो, जीडीएसमा एक्सेस हो। जीडीएसमा नागरिक पहुँच कायम गर्नु पारदर्शिता, यति शब्द। जीडीएसमा नागरिक पहुँच स्थापित गर्नु पारदर्शिता हो। जीडीएसमा भने के हो त? शासन विकास र सेवा प्रवाह। इङ्ग्लिसबाट लेख्नुहुन्छ भने गभर्नान्स, डेभलपमेन्ट एन्ड सर्भिस डेलिभरीमा शासन चलाउने ठाउँमा, विकास गर्ने ठाउँमा, सेवा प्रवाह गर्ने ठाउँमा सबै नागरिकको पहुँचको अवस्था, पहुँच कायम राख्ने कार्य पारदर्शिता हो। सकिहाल्यो, एउटै ठाउँमा। जीडीएसमा पहुँच, जीडीएसमा पहुँच, जीडीएसमा पहुँच भनेको गर्दा दुई चारवटा लेख्न शब्द टाँसिन्छ दिमागमा है। अब यति मात्रै होइन साथीहरू, जीडीएस मात्रै तलको लाइन तपाईँ देख्न सक्नुहुन्छ। जीडीएस को बारेमा, सीपीआर को बारेमा नागरिकलाई सुसूचित गराउनु पर्छ हामीले है त। यही कुरालाई यहाँ लेख्न सक्नुहुन्छ। यहाँ लेख्नु सीपीआर कुनै पनि सार्वजनिक महत्त्वको सम्बन्धमा त्यसको सीपीआर के हो, जीडीएसमा सीपीआर के हो, शासन विकास र सेवा प्रवाहको कुनै पनि कारण, त्यसको प्रक्रिया, त्यसको नतिजा के हो, जनताले बुझ्न पाउनुपर्छ। बस शासन विकासका हरेक कुराहरूको cause, process and result, CPR भनेको यहाँ लेखिएको छ, कमा लाउन भुलेको छ यसमा, कज, प्रोसेस एन्ड रिजल्ट पक्कै त्यो पनि हो क्या। सो कुनै सार्वजनिक निकायले निर्णय गर्यो, त्यसको कारण के थियो, निर्णय कज के हो, कसरी गर्यो, प्रोसेस सबैलाई बोलाएर गर्यो कि गरेन, सहमतिमा गर्यो कि गरेन, त्यसको भोलि हाम्रो प्रोडक्टिभिटी होइन रिजल्ट के छ हो, त्यसको सीपीआर को बारेमा नागरिक सुसूचित हुनु नै पारदर्शिता हो। त्यसैले मैले दुईटा परिभाषा बनाएँ भाइ बहिनीहरू, एउटा जीडीएसमा नागरिकको पहुँच, एउटा सीपीआर को बारेमा सुसूचित हुनु नै पारदर्शिता। यति भोगिदिनुहोस्, लेख्नुहोस्। अब तपाईँलाई अझ सजिलो बनाउने भए चाहिँ अगाडि तपाईँले राइट टु इन्फर्मेसन, सूचनाको हक भनेको oxygen of democracy, control the corruption, feeling the good governance भन्नुभएको थियो नि। त्यसो भए यो कुरालाई पनि हजुरहरूले भन्न सक्नुहुन्छ, यही परिभाषालाई पनि, जहाँ सूचनाको हक, राइट टु इन्फर्मेसन भन्ने ठाउँमा transparency is the oxygen of democracy, control the corruption, feeling the good governance, establish the accountability and the responsibility भनेर यो पनि तपाईँले भन्न पाइन्छ। यो भन्ने अधिकार हजुरहरूलाई छ। यसरी अर्को एउटा शब्द भन्नु। त्यसमा तपाईँलाई अस्ति मैले एउटा सुशासन भन्ने टपिक पढाएँ। सुशासनका चार आधार स्तम्भ, there are four pillars of good governance भनेर म तपाईँलाई इङ्ग्लिसबाट सूत्र एउटा ट्र्याप, सुशासन ट्र्यापमा पऱ्यो। यसको नेपाली सूत्र एउटा थियो का स पा ज, का स पा ज। त्यो पा भने के हो? पा भने के हो? ए हो पा, ए हो पा, पारदर्शिता हो। त्यसो एउटा लाइन बढाइदिनुहोस्, पारदर्शिता सुशासनको एक महत्त्वपूर्ण अवयव हो, तत्त्व, इसेन्सियल फ्याक्टर हो यो है। Transparency is the essential factor of good governance भनेर भन्छ हामीले। सुशासनको एउटा यो महत्त्वपूर्ण आधार स्तम्भ हो। अर्को लाइन बढाइदिनुहोस्, किनकि उता सुशासन पढ्नेलाई हामीले पारदर्शिता, कानुनको शासन, सहभागिता, जवाबदेहिता भनेर चाहिन्छ। सुशासनको चार आधार स्तम्भ भनेर पढ्ने, अनि पारदर्शिता पढ्दा यो सुशासनको आधार स्तम्भ हो भनेर नभन्ने हामीले भनिदिने। तिनवटा परिभाषा, जीडीएसमा पहुँच, सीपीआर को सुसूचित, सुशासनको तत्त्व, यति कुरा है। त्यसो भए पारदर्शिताको सम्बन्धमा एउटा टिआई भन्ने छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने छ, यहाँ लेखेको छ कहाँनिर ट्रान्सप्यारेन्सी, अलिक तल लेखेको छ यहाँ, यही हो परिभाषा चाहिँ। यो यहाँ अकर्डिङ टु ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने छ। यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल रहेको छ एउटा संस्था, त्यसले सुशासन भनेको, सरी पारदर्शिता भनेको के हो भन्ने शब्द छ। यसलाई सजिलै तपाईँलाई म इङ्ग्लिसलाई पनि सूत्र बनाइदिन्छु है त, भाइ बहिनीहरूलाई म इङ्ग्लिसलाई पनि सूत्र बनाइदिन्छु, कहिलेकाहीँ चाहिन्छ तपाईँलाई। यो ट्रान्सप्यारेन्सी इन्टरनेसनलका अनुसार सुशासन भनेको के हो भन्यो भने चाहिँ एक नम्बरमा सुशासन, सरी कस्तो दिमाग, एक नम्बर ट्रान्सप्यारेन्सी भनेको के हो भन्दाखेरि ट्रान्सप्यारेन्सी भनेको यस्तो हो भनेर लेख्न परिहाल्यो, चाहिन्न हामीलाई। ट्रान्सप्यारेन्सी is a भन्नु पर्यो, यहाँबाट सुरु हुन्छ क्यारेक्टर। एक नम्बर त सबै लेख्नु है त, CHARACTR, character of GCO। GCO भनेको तपाईँको पहिला जिल्ला शिक्षा अधिकारीलाई भनिन्थ्यो। उता लेखेको हेर्नुहोस् है, क्यारेक्टर अफ जीसीओ, जीसीओ भन्ने व्यक्ति पक्कै पनि खुल्ला हुनुपर्छ, त्यो त ठुलो मान्छे, open and clear, ओपन एन्ड क्लियर हुनुपर्छ। त्यसका सबै एक्सनहरू ओपन एन्ड क्लियर, त्यसका एक्सनहरू के हुनुपर्छ, भिआइपी हुने गर्छ। बस त्यति कुराहरू बुझ्नु होला हजुरले। टिआईका अनुसार कहिलेकाहीँ चाहिन्छ, अरूभन्दा पृथक पनि लेख्नुपर्छ, एउटा दुईटा क्वेसन अलिकति पोजिटिभ भाव पनि आउँछ, जाचकीलाई अलिक फरकपना चखाउनु पनि पर्छ। मैले पनि त्यस्तै गरेर लेख्थेँ परीक्षामा है, सफलताका धेरै बाटाहरू हुन्छन्। सुरुमा ट्रान्सप्यारेन्सी इन्टरनेसनलका अनुसार भन्ने इङ्ग्लिसबाट छ, यस्तो सजिलो इङ्ग्लिस, नेपालीबाट हामीले अर्थ लगाइदिन्छौँ। यसमा ट्रान्सप्यारेन्सी पारदर्शिता भनेको जिसिओ हुनुपर्छ, जिल्ला शिक्षा अधिकारी हुनुपर्छ भन्ने, त्यसको क्यारेक्टर, जिसिओको क्यारेक्टर ओपन एन्ड क्लियर हुनुपर्छ, हो सबैले देख्ने खालको हुनुपर्छ कि पारदर्शिता भनेको। त्यसैले characteristics of GCO that are open and clear, disclosure of VIP action भन्छौँ, उसका एक्सनहरू भिआइपी हुन्छन्। बस यति कुराहरूले यताबाट घोकिदिनु भयो, बुझिदिनु भयो भने चाहिँ इङ्ग्लिस वर्डबाट परिभाषा बन्छ, त्यही हेर्नुहोस्। अब यहाँ भन्छ अगाडि हामीले ट्रान्सपेरेन्सी is characteristics of GCO भनेको government, company, organisation, individuals भन्छौँ। त्यसपछि open and clear, that are open and clear, टक्कै त्यहाँ आउँछ, that are open and clear, disclosure of VIP action, disclosure of value, information, code, cess, plan and action, VIP action, action VIP भनेको छ open and clear, VIP action त लेखौँ, भिआइपी एक्सन त लेखिदिनुहोस्, कस्तो मजाले आयो हेर्नुहोस्। यसरी भइन्छ है त। थोरै टाइम दिएँ मैले, यहाँ ट्रिक लेखिदिएको छु, हाइलाइट गरिदिएको छु। Character of GCO, character of GCO, VIP action, VIP action, plan and policy दुईटा प्लान छ, यहाँ टक्कै लेख्नु होला, जान्दा राम्रो हुन्छ है। दुईटा परिभाषा सक्यौँ हामीले। अब परीक्षामा आउने क्वेसन, परिभाषाको पाटो त चाहिन्छ नै हामीलाई, सबै सक्यौँ हामीले। अब परीक्षामा आउने पाटो भनेको यहाँ सूचनाको हक सम्बन्धी ऐन 2064 को उद्देश्य वा सूचनाको हकको उद्देश्य वा मूल मर्म र भावना भन्ने के लेख्नुपर्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 का उद्देश्य भन्यो भने पनि लेख्ने कुरा त्यही हो, कानुनी कुरा लेख्दा राम्रो हुन्छ। सूचनाको हकका उद्देश्य भनेर लेख्ने कुराहरू त्यही हो, कानुनका उद्देश्य भए पनि त्यही हो, नन कानुनका उद्देश्य भए पनि त्यही हो। त्यसैले अगाडि हामीले भनेका कुराहरू, प्रस्तावनाका कुराहरू के थिए, एकपटक प्रस्तावनामा जानुहोस्। प्रस्तावनामा सरकारलाई खुप्पा बनाउने कुरा थियो, खुल्ला र पारदर्शी बनाउने कुरा थियो। सरकारलाई हामीले खुल्ला बनायौँ, पारदर्शी बनायौँ, जवाबदेही बनायौँ, जिम्मेवार बनायौँ, नागरिक पहुँच भयो, सूचित हुने अधिकार भयो, सूचनादाताको संरक्षण भयो। प्रस्तावनाका कुराहरू जे थिए सबै त्यही। त्यसैले प्रस्तावना पढाएको मैले, प्रस्तावनामा टाइम दिन कारण त्यही हो। सरकारलाई खुल्ला बनाउनु, पारदर्शी बनाउनु, जवाबदेही बनाउनु, जिम्मेवार बनाउनु, नागरिक पहुँच पुर्याउनु, सूचनादाताको संरक्षण गर्नु, सूचनाको संरक्षण गर्नु, लास्टमा होइन तपाईँ हामी नागरिकलाई सूचित हुने अधिकार स्थापित गर्छ। बस यति कुरा लेख्छौँ हामीले। यसको उद्देश्य भनेकै यही पाँचवटा कुरा गर्नु हो। यो पाँचवटा कुरा गर्ने हो भनेपछि त्यसपछि अरू बाँकी विस्तार। यसको उद्देश्य भनेको नियमितता कायम गर्ने, भ्रष्टाचारको इङ्ग्लिस वर्ड हेर्नुहोस् त, अब ENGLISH English परिभाषा हेर्नु है। अब यसको उद्देश्य भनेको लोकतन्त्र बलियो बनाउने, अक्सिजन अफ डेमोक्रेसी कायम गर्ने। यसको उद्देश्य भनेको भ्रष्टाचार नियन्त्रण गर्ने, कन्ट्रोल the corruption गर्ने हो। यसको उद्देश्य भनेको सुशासन प्रवर्धन गर्ने हो, फिलिङ the good governance हो। यसको उद्देश्य सरकारलाई उत्तरदायी बनाउने हो, एकाउन्टेबिलिटी अफ गभर्नमेन्ट। यसको उद्देश्य सरकारलाई जवाबदेही तुल्याउने हो, रेस्पोन्सिबिलिटी अफ the government. लेख्नुहोस्, पाँचवटा प्रस्तावना कुराहरू घोकिदिनुहोस्, चाहिन्छ हामीलाई। अनि इङ्ग्लिस परिभाषा त्यत्तिकै लेखाएको थिइनँ मैले तपाईँहरूलाई, यहाँ चाहिन्छ भनेर लेखिदिएको थिएँ मैले। यसरी तपाईँलाई कुनै इङ्ग्लिस कुनै नेपाली लेख्दा पनि समस्या हुन्न। यसरी प्रस्तावना कुरा लेखिसकेपछि सरकार खुल्ला बन्नु, पारदर्शी बन्नु, त्योसम्म राम्रो के हो र जनताको हितको लागि। सरकारी पारदर्शी ट्रान्सप्यारेन्सी छ, सरकार ओपन छ, क्लियर छ, त्यो लेख्न सक्छ। त्यसपछि जवाबदेही छ, नागरिक पहुँच स्थापित भएका छन्, सूचनाको संरक्षण भएको छ, तपाईँ हामी सूचित हुने अधिकार स्थापित गर्ने हुने भन्ने कुराहरू आइहाल्यो। त्यसै इङ्ग्लिस वर्डबाट लेखेको कुराहरूबाट हामी लेख्छौँ। लोकतन्त्रको प्रवर्धन गर्ने यसको उद्देश्य भनेको दुई नम्बरमा सुशासन प्रवर्धन गर्ने हो। तेस्रो नम्बरमा सरकारलाई जवाबदेही र जिम्मेवार तुल्याउने हो। त्यो माथि पनि आएकै छ, त्यहाँ उत्तरदायी तुल्याउने लेख्नु, दुईटा कुरा डुप्लिकेसन लेख्न हुन्न एउटै एन्सरमा होइन, त्यो कुरा लेख्छ। अनियमितता, दुरुपयोग र भ्रष्टाचार न्यूनीकरण गर्ने पक्कै पनि सूचनाको हकको उद्देश्य हो। सूचना माग्न आउँछन्, गडबड गर्न पाइन्न, स्पष्ट लेखिन्छ है त। भाइ बहिनीहरूले यसलाई यसमा जोड दिनु होला है। यो अब तपाईँलाई पारदर्शिताका उद्देश्य लेख्नुहोस्, यही लेखिदिनु। अब परिभाषा मात्रै फरक हो, सँगसँगै दौडिने हामी त्यसपछि गाह्रो साह्रो नभने। परिभाषा शाब्दिक हिसाबले अलिकति भिन्न छ। उसले अधिकारतिर जान्छ, सूचनाको हक भनेको अधिकारतिर जान्छ, संवैधानिक व्यवस्थातिर जान्छ, कानुनी व्यवस्थातिर जान्छ। माग्नुपर्छ, पाउनुपर्छ, पाउने अधिकार छ, माग्ने अधिकार छ, त्यो लोकतन्त्रमा मात्रै पाइन्छ भनेर सूचनाको हक उतातिर दौडिन्छ। अब पारदर्शिता भनेको के हो भन्दाखेरि पारदर्शिता सर्लङ्ग देखिनेतिर जाने नै भयो। जो सहभागी भयो पारदर्शिता भयो, जनता सहभागी भयो भने त पारदर्शिता भइहाल्छ, गडबड गर्न पाइन्न। त्यसैले पारदर्शिता भनेको जनताको पहुँच हो, केमा? शासन र विकासमा। जीडीएसमा पहुँच, सीपीआरमा सुसूचित, सुशासनको तत्त्व। अब अझै चाहिन्छ पारदर्शिताको परिभाषा विषय चाहिँ transparency is the characteristics of the government, organization, companies and individuals that are open and clear disclosure of VIP action values, information plan and process English word लेख्यो भने पुग्यो हामीलाई। अब बाँकी कुराहरू यो उद्देश्य यहाँ लेख्छौँ हामीले। यसैलाई तपाईँले महत्त्व भन्न सक्नुहुन्छ, आवश्यकता भन्न सक्नुहुन्छ, किन चाहिन्छ भनेर आफ्नो कला प्रस्तुत गर्नुहोला। यसैलाई दायाँ बायाँ तल माथि घुमाएर के उद्देश्य, आवश्यकता, महत्त्व, मूल मर्म भनेर यही कुरालाई लेख्न सबल हुनुहोला है। अब त्यसपछि अर्को कुरा छ साथीहरू, यसमा सूचनाको हकको पारदर्शिताको सिद्धान्त भनेको छ। यहाँ एउटा सूत्र छ, म देखाउँदिनँ, बन्द गरेँ, यहाँ खाली ठाउँ देखाउँछु म है त। यो पनि परीक्षामा आउन सक्छ। सूचनाको हकका सिद्धान्तहरू भन्यो भने के लेख्ने भन्ने कुरा हुन्छ है। ओके, सूचनाका हकका सिद्धान्तहरू भन्यो भने लेख्ने तरिका भनेको यहाँनिर लेखौँ, यहाँनिर लेखौँ। ल, सिद्धान्त आउँछ। एउटा सानो ट्रिक याद गरी आफ्नो लेख्दा लेख्दै, सादा खुसी, सादा खुसी, सादा खुसी भनेको पक्कै पनि यसलाई अब हामीले अर्थ लाउँ। दुर्गाजी एकदमै राम्रो, हजुरले याद गरिहाल्नुभयो, पहिली क्लास लिनु पनि भएर छ, खुसी लाग्यो। सादा खुसी, सादा खुसी भनेको के हो? अब अर्थ पनि लाउनु पर्यो। क्वेसन एउटा हुन्छ अनि उत्तर एउटा हुन्छ, कहिलेकाहीँ हामी बिर्सिन्छौँ क्या। हामीले सूचनाको सिद्धान्तले सूचना पायौँ भने खुसी त ठुस्स परेर बस्छौँ, सादा खुसी, सधैँ खुसी हुन्छौँ हामी भनेर भन्छौँ। सादा खुसी अन्तर्गत हामीले थप्ने कुराहरू के हो भन्दाखेरि सा भनेको अत्याधिक सार्वजनिकीकरणको सिद्धान्त, सूचनाको सार्वजनिकीकरणको सिद्धान्त, यो पब्लिकेसन गर्नुपर्छ भन्छ, पब्लिस गर्नुपर्छ भन्छ। दा भनेको त त्यो दिनै पर्छ सरकारले, दायित्वको सिद्धान्त। फु भनेको अहिले पढेको माथि खुल्ला सरकारको सिद्धान्त, उद्देश्य पढाएको छ नि हामी माथि, प्रस्तावना पढाएको छ नि हामी, त्यही कुरा आयो यसमा। अनि सी भनेको यसलाई अहिले एकछिन पछि पढाउन। सी भनेको सीमित अपवादको सिद्धान्त, दुई चारवटा सूचना बाहेक अरू सबै दिनुपर्छ भनेको छ यसमा है। सीमित अपवादको सिद्धान्त, सादा खुसी भनेर याद गरिहाल्ने, घोरिहाल्ने। त्यसपछि अब एउटा दुईटा शब्दहरू जानेसम्म याद गर्ने हामीले पहुँचको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, प्राथमिकताको सिद्धान्त, प्रतिनिधित्वको सिद्धान्त, चारवटा पी, मैले चारवटा पी पुर्याएँ है त। पहुँचको सिद्धान्त, प्रतिनिधित्वको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, प्राथमिकताको सिद्धान्त, प्रवाहीकरणको सिद्धान्त, पाँचवटा पी जानिन्छ भने चार पाँचवटा पी, तिन चारवटा पी लेख्नु। अब त्यसपछि लिएर अरू बिस्तारै जोड्छौँ हामीले। सूचना पाउने हाम्रो अधिकार हो, अधिकारको सिद्धान्त, त्यसले दिनै पर्छ, कर्तव्यको सिद्धान्त दायित्वमा आएको छ, नलिनुलाई एउटै हो त्यो। त्यसले दिएन भने त्यसलाई कारवाही हुन्छ। दण्ड सुधारको सिद्धान्त, अनि हामीलाई पनि क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्तिको सिद्धान्त। सूचना हामी फ्रीमा पाउनुपर्छ, पैसा हाले पनि सस्तै पाउनुपर्छ, सशुल्क निशुल्क प्राप्तिको सिद्धान्त। सूचना लोकतन्त्रमा पाइन्छ। अब त्यो इङ्ग्लिस परिभाषा सुनिनुहोस् है, लोकतन्त्रको सिद्धान्त, भ्रष्टाचार नियन्त्रणको सिद्धान्त, सुशासन प्रवर्धनको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, इङ्ग्लिस वर्डबाट मैले सिद्धान्त बनाएँ। यसरी हामीले लेख्नुपर्ने हुन्छ है। ल, त्यही कुरा यहाँ छ। ल हेर्नुहोस्, त्यही कुरा यहाँ छ। सूचनाको हक र पारदर्शिताको सिद्धान्तसँग मिलाएर लेख्न सकिन्छ। सादा खुसी चार पाँचवटा पी, पी भनेको पारदर्शिता, पहुँच, प्रतिनिधित्व, प्राथमिकता, प्रवाहीकरण, प्रकाशन भनेर पाँच छवटा पी पुगे। त्यसपछि लिएर पछाडि कुराहरू लोकतन्त्र, सुशासन। सुशासन भन्ने बित्तिकै कास ताज, फेरि सूचनाको हक सम्बन्धी 2064 बिना के कानुनको सिद्धान्त। माग्ने र पाउनुपर्छ अधिकार कसले? नागरिकले। के भयो त्यो? सहभागिता भयो, सहभागिताको सिद्धान्त।
सूचना दिने काम के हो? छर्लङ्गै पारदर्शी गराउनु हो, पारदर्शिताको सिद्धान्त। को अगाडि पनि आहा पारदर्शिता यहीँ छ, लेख्न पर्दैन, डबल नलेख्नु। जवाबदेहिताको सिद्धान्त त्यसो लेखिन्छ। त्यसपछि निःशुल्क सशुल्क कर्तव्य अधिकार दण्ड सजा क्षतिपूर्ति अमु अनुगमन मूल्याङ्कन सिद्धान्त भने हामीले त्यही कुरालाई यसमा राखेको छ। अब मैले के रिपिट गर्नु है, यसलाई मैले के रिपिट गर्नु, यो सादा खुसीको सूत्रमा यो सी भनेको सीमित अपवादको सिद्धान्त भने यसको क्वेसन यहाँ चाहिँ यहीँ एप्लाई गरौँ अब हामीले है त। सूचनाको हकका अन्तर्गत यो परीक्षामा आउने क्वेसन हो, तपाईँले याद गर्नुहोला, एकदमै इम्पोर्टेन्ट प्रश्न। सीमाहरू भन्छ, सूचनाको हकका सीमाहरू, पारदर्शिताका सीमाहरू भन्छ। यो कुरालाई हामीले जोड्नुहुन्छ। सीमा माथि सादा खुसीको सी भनेको सीमित अपवादको सिद्धान्त भनेको हो केही सीमित सूचना बाहेक सबै सूचनाहरू प्रकाशन हुन्छन् भनेर बुझ्न जरुरी छ। त्यसैले यसमा अब सूचनाको हक अन्तर्गत प्रवाह गर्न नसकिने सूचना, यसको प्रश्न अर्को सूचनाको हकका सीमाहरू लेख्नुहोस्, आउने प्रश्न परीक्षामा आउने क्वेसन हो। कतिमा आउँछ? 6-7 नम्बरमा होला, दोस्रो खण्ड छ, 6वटा प्रश्न त पहिलो खण्डबाट आउँछन्, यो 7-8 नम्बरमा आउला आउने प्रश्न है। अब त्यसो हो भने सूचनाका सीमाहरू भन्यो भने सूचना माग्दाखेरि नपाउने भन्ने हुन्छ। जस्तै उदाहरणको लागि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, शान्ति सुव्यवस्थामा खलल पार्ने सूचना माग्न मिल्दैन। कुनै प्रहरी कर्मचारीले, प्रहरी अधिकारीले अध्ययन सरी कुनै घटनाको कुनै अपराध अनुसन्धान गरिरहेको सूचना, तपाईँको अपराध अनुसन्धान कहाँ पुग्यो, खै तपाईँ सुहाउन सक्नुभयो कि नै भनेर सोध्न मिल्दैन, मिले पनि उसले उत्तर दिन मिल्दैन, त्यो गोप्य सीमामा रहन्छ। त्यो तिन नम्बर आर्थिक हितका कुरा, बौद्धिक सम्पत्तिका कुरा, व्यापारिक गोपनीयताका कुराहरूलाई आघात पार्ने गरी सूचना दिन लिन मिल्दैन। चौथो नम्बरमा विभिन्न जात जाति सम्प्रदाय बीचमा सम्बन्धमा खलल पार्ने सूचना माग्न दिन मिल्दैन। लास्ट नम्बरमा व्यक्तिको जीव ज्यान धन स्वतन्त्रता, यसलाई भन्छ इङ्ग्लिसबाट बोल्नु सजिलो हुन्छ, व्यक्तिको लाइफ लिबर्टी एन्ड प्रोपर्टीसँग सम्बन्धित सूचना माग्न मिल्दैन। यिनलाई पाँचवटा सूचनालाई सूचनाको हक अन्तर्गत प्रवाह गर्न नमिल्ने, प्रवाह गर्न पाइन्न, यिनी सीमामा रहेका छन् भनेर सूचनाको हकका सीमा उल्लेख गर्नुहोस् भने पनि उही प्रश्न हो। सूचनाको हक अन्तर्गत प्रवाह गर्न नमिल्ने, प्रकाशन गर्न नमिल्ने, दिन नमिल्ने सूचना के हो लेख्नुहोस् भनेको अर्थ एउटै हो। अब परीक्षामा कसरी लेख्ने भन्ने कुराहरू हामीलाई जरुर चाहिन्छ। पहिला सूचना पाइन्छ, लिनुपर्छ, दिनुपर्छ, अधिकार, कर्तव्य, कानुनले यसो उसो व्यवस्था गरेका, तर कतिपय सूचना गोप्य राखिन्छ जुन सूचनाको हकका सीमा हुन्, जस्तै भनेर लेख्नुपर्छ। जस्तै सुरुमा सूचनाको प्रकाशन गर्ने, सूचनाको सार्वजनिकीकरण गर्ने सार्वजनिक कार्यालयको दायित्व हो। आम नागरिकको सूचना प्राप्ति गर्नु अधिकार हो। कतिपय सूचना गोप्य राखिन्छ, ती सूचना सूचनाको हकका सीमामा रहन्छन्। अतः सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 बमोजिम सूचनाका हकका सीमा यस प्रकार छन् भन्ने मजाले यहाँ लेख्ने। अब कसरी लेख्ने भन्ने कुरा रहन्छ, यसलाई म तपाईँलाई सर आइडिया दिन्छु म यहाँनिर है त। जस्तो हेर्नुहोस् भाइ बहिनीहरू, यसमा बोल्दाखेरि ता आउने सूचना पछाडि मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता, राष्ट्रियता, एउटा दुईटा शब्द थप्नुहोस्। आन्तरिक होस् बाह्य होस्, शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा असर पर्ने सूचनाहरू, खलल पर्ने सूचनाहरू माग्न मिल्दैन। त्यसरी आगे बोल्नुहोस्, ताका सूचना, ता सम्बन्धी तामा गम्भीर खलल पार्ने सूचना माग्न मिल्दैन। कुनै अपराध अनुसन्धान तथा तहकिकातका सूचना, अभियोजनकामा प्रत्यक्ष असर पर्ने सूचना माग्न मिल्दैन। कुनै अपराध अनुसन्धान भइरहेछ भने त्यसमा त्यो सूचनालाई गोप्य राख्ने सीमा हो अपराध अनुसन्धान। यो लेख्दाखेरि तपाईँ लामो चाहिएन, अपराध अनुसन्धान, तहकिकात तथा अभियोजन सम्बन्धी सूचनाहरू भन्न पर्दैन। अपराधको अनुसन्धानसँग सम्बन्धित सूचना। अर्को 3 नम्बरमा आर्थिक हित तथा व्यापारिक बौद्धिक सम्पत्तिसँग सम्बन्धित सूचना भन्दा राम्रो बनाउने है। चौथो नम्बरमा जात जाति समुदाय बीचको सम्बन्धमा प्रभाव पार्ने सूचना। लास्ट नम्बरको व्यक्तिको लाइफ, लिबर्टी एन्ड प्रोपर्टीसँग सम्बन्धित सूचना माग्न मिल्दैन। जो कसको सम्पत्ति कति छ, खाता पाता खै त्यसको कति छ, पैसा देखाउनुहोस् भन्दाखेरि ब्याङ्कले देखाउँदैन त्यो हो। यस्तोलाई भन्छ सूचनाको हकका सीमा, यसो हुन्छ है। तहकिकात भनेको तहबाट अनुसन्धान गर्ने, प्रहरीको अनुसन्धान भनेको स्टेप स्टेपको हुन्छ है। को यहाँ छ यो तपाईँले सोधेको मैले बुझेँ। अपराधको अनुसन्धान कुनै अपराध हत्या भएको छ कसैको, ठ्याक्कै अनुसन्धान गर्न एउटा जिम्मेवार निकाय भन्छ नेपाल प्रहरी। त्यसै उसले तहकिका तह तह गरेर अध्ययन गरेर आउँछ, उसले हे एभ्री एङ्गलबाट अनुसन्धान गरेर आउँछ पुलिसले, एकदम अनुसन्धानमा खतरा हुन्छ नेपालको पुलिस। त्यसपछि अभियोजन भनेको के हो भन्दाखेरि मुद्दा लेख्ने, दर्ता गर्ने, सरकारी वकिल कार्यालयबाट अदालतमा मुद्दा पेश गर्ने कारणलाई अभियोजन भन्छ। अभियोजन पेश गर्ने हुन्छ, बल्ल त्यो मुद्दामा परिणत हुन्छ अदालत गइसकेपछि है। यो कुराहरू जोडियो। यसरी तपाईँले लेख्ने तरिका हो। यो बिचका कुरा सबै लेख्छन्। स्टार्टिङ पोइन्टमा कतिपय पाउनु, दिनु, अधिकार, कर्तव्य, तर कतिपय नपाउनु ती सीमा हुन् जस्तै यसरी लेख्नुपर्छ है। ल, 3 को उपधारा 3 हुन्छ, दफा 3 को उपधारा 3 हुन्छ। अगाडि तपाईँ सोध्नुभएको थियो, हजुरले पारदर्शिता, सूचनाको हक सम्बन्धी व्यवस्थाहरू भन्यो भने के लेख्ने सर भन्नुभएको थियो। संविधानको प्रस्तावनामा है, संविधानको प्रश्नपत्र सम्बन्धी लेख्दा के होला सर भन्नुभयो। हजुरको मैले क्वेसन बुझिनँ। यो संवैधानिक व्यवस्था भन्यो भने लेख्ने तरिका भन्यो चाहिँ अब सुरुमा संविधान त धारा के अरे प्रस्तावनामा कानुनी राज्य, लोकतान्त्रिक राज्यको परिकल्पना गरिएको छ। के त्यो लोकतान्त्रिक राज्यमा सूचना पाइन्छ भनेर प्रेस स्वतन्त्रताको पूर्ण प्रतिबद्धता जाहेर गरिएको छ, व्यक्त गरिएको छ भन्छौँ हामी। अब 2 नम्बरमा गइसकेपछि हामीले अरू भन्न सक्छौँ धारा 16मा विचार तथा अभिव्यक्तिको अधिकार, धारा 16मा त सम्मानपूर्वक छ के अरे होइन, धारा 17 को उपधारा 2, धारा 17 को 2 मा विचार तथा अभिव्यक्तिको स्वतन्त्र, बोल्न पाइन्छ, सूचना प्रकाशन गर्न पाइन्छ, सूचना व्यक्त गर्न पाइन्छ भनेर। धारा 19 मा सञ्चारको हक, सञ्चारको व्यवस्था छ। धारा 20 को उपधारा 2 हेर्नुभयो भने, 1 हेर्नुभयो भने चाहिँ सूचना नदी थुनामा नराख्ने, पक्राउ पर्नुको कारण सहितको सूचना नदी थुनामा राख्न पाइन्छ सूचना भन्ने। त्यस्तै संविधान धारा 20 को न्याय सम्बन्धी हकको 1 को त अहिले भनियो, पक्राउ पर्नुको सूचना नदी थुनामा राखिने छैन भनियो। त्यस्तै गरेर 20कै न्याय सम्बन्धी हककै उपधारा 8 मा हेर्नुभयो भने चाहिँ आफ्नो पक्षमा भएको आदेश वा फैसलाको जानकारी पाउने अधिकार, जानकारी हुने सूचना। त्यस्तै गरी संविधानको धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक भन्ने सूचना पाइन्छ भन्ने कुराहरू लेख्न सक्छौँ है। त्यति मात्रै पनि कहाँ हो साथीहरू, हामीले धारा 27 को सूचनाको हक आफैमा छ, 28 को गोपनीयताको हक, त्यो सीमा आउला, 35 मा स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्यको जानकारी पाउने कुरा अधिकार रहेको छ, त्यसको कार्यान्वयन भयो भएन। 47 मा 46 मा संवैधानिक उपचारको हक रहन्छ। अर्को राज्यका नीति, राज्यको नीति खमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिको चौथो बुँदामा त्यसमा सञ्चार माध्यमलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, पारदर्शी, जिम्मेवारी बनाउने कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी संविधानको धारा 292 मा सूचना के अरे सार्वजनिक सुनवाईको व्यवस्था गरिएको छ। यो भनेको के हो त? सूचना प्रकाशन गर्नु भन्ने हुन्छ। म धेरै कुराहरू यसमा तपाईँलाई जोडेँ, त्यही कुरा यहाँ लेखिएको छ, हेर्नुहोला है। त्यस्तै गरी नीतिगत व्यवस्थामा आफ्नै कानुन छ, यो मौलिक कानुन सूचनाको हक सम्बन्धी ऐन 2064 यहाँ लेखिएको छ, सुशासन ऐन 2064 छ। अनि त्यसपछि कानुनी व्यवस्था छ, निजामती सेवा ऐन, ब्रोडब्यान्ड नीति 71, आइसिटी नीति 72, आम सञ्चार नीति 73, 71, 72, 73, तिनवटा कुरा हामी सँगै लेख्ने यसमा। ब्रोडब्यान्ड नीति 71, आइसिटी नीति 72, आम सञ्चार नीति 73, यसरी तिनवटा नीति लेख्नु होला, सकिहाल्यो। त्यसपछि हजुरले संस्थागत व्यवस्था लेख्नु पर्यो भने सजिलो छ। यही सम्बन्धी मन्त्रालय, यही सम्बन्धी आयोग, यही सम्बन्धी विभाग, यही सम्बन्धी केन्द्र, यही सम्बन्धी पार्क पनि छ, सूचना पार्क पनि भनिन्छ। माथिबाट तल लेख्नुहोस्, मन्त्रालय, विभाग, आयोग, केन्द्र, पार्क, 5 लाइन भइहाल्यो, अरू के चाहियो अगाडि बढ्ने है। अब विविध गतिविधिहरू भन्छ, हेलो सरकार, हेलो सरकारको व्यवस्था छ, नागरिक भलापत्रको व्यवस्था छ, नागरिक एपको व्यवस्था रहेको छ, वेबसाइटहरू अपडेटिङ भएका छन्, कुनै पनि महत्त्वपूर्ण निर्णयहरू राजपत्रमा प्रकाशन गर्ने व्यवस्था छ, डिजिटलाइजेसन गर्छ त्यसले होइन, सुशासन प्रबन्धन गर्ने कुराहरू उल्लेख गरिएको छ, सञ्चार माध्यमहरू छन्, यस्ता कुराहरूबाट पनि सूचना प्रकाश हुन्छ भनेर उल्लेख छ है। अब त्यसै सूचनाको हक कार्यान्वयनमा सार्वजनिक निकायको दायित्व भन्नुभएको छ। सार्वजनिक निकायको दायित्व भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 4 हेर्नु भने प्रश्न पाइन्छ म्याम। दफा 4 मा चारवटा कुराहरू छ।
दफा 4 मा 4 वटा कुरा छ। 1 नम्बरमा कप, 2 नम्बरमा पहुँच, 3 नम्बरमा पारदर्शिता, 4 नम्बरमा प्रशिक्षण। यहीँ त्यो आएको छ। तपाईँले भन्न बित्तिकै ठ्याक्कै भेट्यो। ल हजुरले प्रश्न नै सोध्नुभयो, मैले भनिसकेँ, दुःख पाएँ मैले, देखिहाल्यो। आखिरी दायित्व भन्यो भने चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 4 दायित्व भने चारवटा दायित्व हो भनेर भन्नु होला। यसमा के छ भन्दाखेरि 1 नम्बरमा कप, कप भनेको classification up to date update and publication, यसरी कप भन्छ। सूचनाको वर्गीकरण, वर्गीकरण क्लासिफिकेसन, you भनेको अद्यावधिक, अनि कपको पी भनेको पब्लिकेसन सार्वजनिकरण गर्ने, त्यो सूचनाको वर्गीकरण अद्यावधिक सार्वजनिकीकरण गर्ने भनेर भन्छ भने कप भन्छ, सूचनाको कप गर्ने। 2 नम्बरमा सूचनामा आम नागरिकको पहुँच। अब तिनवटा पी, कप प्लस 3P, 3P भनेको पहुँच पुर्याउने, पारदर्शी गर्ने, प्रशिक्षणको व्यवस्था गर्ने। बस सकिया, पहुँच, पारदर्शी, प्रशिक्षणको व्यवस्था कर्मचारीलाई, यति कुराहरू हामीले लेख्छौँ है त। यो चाहिँ दायित्व हुनेछ भन्ने हिसाबले यो लेख्यौँ। अब त्यस्तै गरी अगाडि बढौँ। यो याद गर्ने ट्रिक पनि छ, ख्याल गर्नु हजुरले। अब यो अर्को एउटा शब्द छ यसमा, सूचनाको अद्यावधिक र प्रकाशनका सम्बन्धमा सार्वजनिक निकायको दायित्व भनेको छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। यो लेख्ने पेपर सेकेन्ड पेपरको लागि सँगसँगै हामीले थर्ड पेपरको थर्ड खण्ड है, प्रशासनको थर्ड खण्डको पनि सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था भन्ने म त्यहाँ पढाउँदिनँ नि फेरि यो यसैलाई हेर्ने तपाईँलाई है, म त्यही गर्छु पढाएको, यसलाई हामी ध्यान दिन्छौँ। यहाँ चाहिँ अर्को कुरा छ यसमा दायित्व रहेको छ, जुन दायित्व अनुमाथि भनिसक्यो कप प्लस 3P भन्यो। अब यसमा कस्तो छ भन्दाखेरि अद्यावधिक र प्रकाशन सम्बन्धमा कस्तो छ भन्दा एउटा शब्द कहाँ 20 वर्ष भन्ने देख्नुहुन्छ हजुरले, हेर्नुहोस् है 20 वर्ष। सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गरिराख्नु पर्नेछ, up to date update update गरिराख्नु पर्नेछ। एक अपडेट गरिराख्नु भन्ने कुरा गर्यो यसले। सम्भव भएसम्म यो ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघि 2064 सालमा यो ऐन आएको थियो, 2044 साल अघिसम्मका हेर्नुहोस् त 20 वर्ष अघिसम्मका आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गर्नु गराउनु पर्नेछ। यसको मतलब 20 वर्ष पुरानो नै सूचना तपाईँले काहीँ गएर मेरो सूचना दिनुहोस् त भन्नुभयो भनेपछि उसले हरायो भनेपछि के कुरा गरे तपाईँले, म जन्मिनुभन्दा 20 वर्ष अघि पनि थियो भन्न सक्नुहुन्छ। त्यसलाई भन्नलाई क्या अब त तपाईँ अब 58 59 60 सालमा जन्मिनु भयो होला पक्कै होइन, 20 22 23 को अराउन्डिङ होला हजुरहरू भन्दाखेरि 44 साल छ नि, म जन्मिनुभन्दा 15 वर्ष अघि सूचना माग्दाखेरि मैले पाउनुपर्छ। कानुन हेर्नुहोस्, सूचनाको हक सम्बन्धी 2064 दफा 5 पल्टाउनुहोस् एकपल्ट, त्यस्तो भन्न पाइन्छ हजुरले, मजाले बोल्नु पाइन्छ। बोल्नको लागि फेरि यता पनि हुनु पऱ्यो अलिअलि, यता हुनको लागि यता ध्यान दिएर गर्नु पऱ्यो, सम्बन्ध जताततै जोडिएको छ है त। हो त्यसैले भन्छ भने 20 वर्ष अघिका पनि आफ्नो निकायसँग सम्बन्धित सूचनाहरू अपडेट गरेर राख्नुपर्छ भनेर। तब बल्ल हामीले यसमा आउँछौँ। सूचनाको हक सम्बन्धी ऐनको दफा 5 बमोजिम सो निकायसँग सम्बन्धित सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्नेछ भनेर 3-3 महिनामा गर्छ नि, अप टु डेट गर्छ है। अब एउटा कुरा छ, यो पनि कस्तो दामी छ यो सूत्र भन्ने आएर हजुरलाई, तपाईँहरू मेरो प्रिय विद्यार्थी हो, यसमा केही कुरा मैले दिनुपर्छ। सूचनाको प्रकृति कस्तो छ त्यो प्रकृति हेर्नुपर्छ, यो आउट कुरा हो, यो एकछिन हेर्नु होला। प्रकृति, काम कर्तव्य र अधिकार, त्यसको सार्वजनिकीकरण गर्नुपर्छ। कर्मचारी पछि त्यसको सङ्ख्या, यसलाई अगाडि हामीले प्रकाश, प्रकृति, काम, सङ्ख्या, प्रकाश लेख्छौँ हामीले। प्रकाशको कार्यकक्षमा गएर दस्तुर तिर्ने। सूचनाको सुशासन ऐनको टपिकमा हामीले के पढेको, सुशासन ऐनको टपिकमा हामीले लास्टमा सुशासन ऐन 2064 को दफा 25 को उपदफा 2 बमोजिम नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषय भन्ने एउटा सूत्र, प्रकाशको कक्षमा गएर दस्तुर तिर्ने, मानेन गुनासो गर्ने, क्षतिपूर्ति माग्ने भनेको छ भने त्यही कुरा पनि छ यसमा। प्रकाश, प्रकृति, काम, सङ्ख्या, त्यसपछि जिम्मेवार अधिकारी को हो, दस्तुर कति हुन्, प्रक्रिया के हो, दिएन उजुरी हाल्ने होइन, त्यो सूचना अधिकारी प्रमुखको नाम र पद, नाम पद आउँछ, ती कुराहरू यसमा जोडिन्छ। यो हामीले पब्लिस गर्नुपर्ने हुन्छ। क्वेसन यही हो हाम्रो, यहीँनिर छ। देखाएका सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्ने छ, कस्ता कस्ता सूचना प्रकाशन गर्छ भन्ने कुराहरू जोडिन्छ यसमा है त। ल, प्रकार त्यो कार्यालयको निकायको स्वरूप र प्रकृतिको बारेमा, काम कर्तव्य अधिकारको बारेमा, कर्मचारी सङ्ख्याको बारेमा, प्रदान गर्ने सेवाको बारेमा, जिम्मेवार अधिकारीको बारेमा, दस्तुरको बारेमा, त्यो निर्णय गर्ने प्रक्रिया अधिकारीको बारेमा, उजुरी सुन्ने अधिकारीको बारेमा, यस्ता यस्ता सूचनाहरू त्यसलाई अपडेट गरिरहनुपर्छ भनेर 5 बमोजिम।
अब त्यसपछि लिएर सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम सूचना प्राप्त गर्ने कार्यविधि, एकदम यो क्वेसन आउँछ तपाईँलाई। सूचना प्राप्त गर्ने कार्यविधि भन्छ। यहाँ लेखिएको कुरा ठिक छ भने हेरिहाल्नुहुन्छ, हाइलाइट गरेर हेर्नु होला, म यसलाई सर भनिदिन्छु है त। अब सूचनाको हक सम्बन्धी 2064 एउटै कुरा घोक्नु होला, दफा 7 मा व्यवस्था गरिएको छ। दफा 7 मा 7वटा सूचना भनेको छ, यहाँ त 8 लेखाएको छ कि क्या, 1 2 3 4 5 6 7 8, यसमा चाहिँ 9वटा बनाएर रहेछ। यस दफा 7 मा 7-8वटा सूचना छन् है। अब सूचनाको हक सम्बन्धी 2064 बमोजिम सूचना प्राप्त गर्ने कार्यविधि के हो भन्ने कुरा भयो। फेसबुकमा लेखेर कसैको विरोध गरेर, गलत बोलेर, हल्ला खल्ला गरेर, डन पारा देखाएर सूचना पाइन्न। के आफ्नो कर्तव्य पनि पुरा गर्नु। सूचना आफूलाई चाहिएको छ भने भन्नु पर्यो। चाहिएको सूचनाको प्रष्ट जानकारी हुने गरी सूचना अधिकारी समक्ष, सूचना अधिकारी सामु निवेदन पेश गर्ने। क्लियर कुरा। सूचना प्राप्त गर्ने कार्यविधि भनेको सुरुमा निवेदन दिनु भन्ने, तर कसलाई दिने? सूचना अधिकारी सामु दिने। लेख्छौँ हामी के दिन त आफूलाई प्राप्त गर्नु पर्यो सूचना। आफूलाई चाहिएको सूचना प्रष्ट बुझिने गरी सूचना अधिकारी समक्ष निवेदन पेश गर्ने। एक नम्बरमा सक्यो निवेदन पेश गर्ने, त्यो लेख्नुहोस् है। यस्ता कुरा फेरि आउँदैन पछि, लामोमा त यिनका कुरा जस्ता जस्तै लेख्नै पर्छ, कतै कतै हाइलाइट गर्दै आउँछ पढ्ने कुरा है। एक नम्बरमा निवेदन दिने सूचना अधिकारी सामु, दुई नम्बरमा निवेदन दिने बित्तिकै तत्कालै सूचना पाउने, तीन नम्बरमा तत्कालै नपाइने भए 15 दिनभित्रै पाइने, चौथो नम्बरमा 15 दिनभित्रै पाइन्न भने चाहिँ पाइँदैन भनेर जानकारी गराउने। दामी छ। एक नम्बरमा निवेदन दिने, दुई नम्बरमा तत्कालै पाउने, पाइएन 15 दिनभित्रै पाउने, त्यो पनि पाइएन जानकारी पाउने। हेलो सर, तपाईँले सूचनाको लागि जानकारीको लागि चाहिँ तपाईँले निवेदन दिनुभएको रहेछ अनि तपाईँले दिन सकिँदैन है सूचना, सूचनाको हकको सीमाभित्र पर्यो यो भनेर जानकारी दिन चारवटा कुराहरू एकैचोटि पब्लिकै पार्नुभयो तपाईँ। अब पाँचौँ नम्बरमा भन्छौँ हामीले कसैको जीव ज्यान रक्षार्थ सूचना छ भने चाहिँ 24 घन्टाभित्रै दिने। कसैको जीव ज्यानसँग सम्बन्धित सूचना छ भने चाहिँ 24 घन्टाभित्रै दिने हुन्छ। त्यहाँसम्म 5 नम्बरसम्म सकिहाल्यो। अब छैटौँ नम्बरमा कसैले सूचनामा अध्ययन अवलोकन गर्छु, एकछिन पढ्छु भने चाहिँ त्यो व्यवस्था मिलायो, आधा घन्टा पढ्यो भने पैसा लाग्दैन, त्यसपछि एक एक घन्टाको 50 रुपियाँ लाग्छ, दिने व्यवस्था। त्यसपछिको छैटौँ सातौँ बुँदा कतिको मैले बिर्सेँ। त्यसपछिको अर्को बुँदा भनेको आफूलाई आवश्यक पर्ने सूचना आफूलाई आवश्यक पर्ने स्वरूपमा पाउनु पर्ने। कस्तो स्वरूप हो? ड्रइङ हो कि, लेख सामग्री हो कि, निर्माण कार्यको हो कि, अडियो हो कि, भिडियो हो कि, ठुलो खालको फोटोकपीमा हो कि, नक्सा भन्दा ठुलो आउँछ नि त, हो। त्यसले भन्छौँ हामीले आफूलाई आवश्यक सूचना आवश्यक स्वरूपमा प्राप्त गर्न पर्ने, त्यो हामीलाई चाहिन्छ। त्यसपछि मुनि सम्बन्धित कार्यालयले तपाईँलाई आवश्यक परेको सूचना तपाईँकै स्वरूपमा दिन सकिएन सर, त्यसको तोडमोड हुँदो रहेछ, ख्याच्याङ कुचुङ बिग्रिँदो रहेछ, के गर्ने हो भन्दाखेरि सम्भावित स्वरूपमा लिने, अर्को निवेदन पेश गर्न लगाएर। अब लास्टमा त्यो पनि दिन मिल्दैन भनेपछि तपाईँलाई दिन मिल्दैन भनेर तत्कालै जानकारी गर। यसरी हामी भाइ बहिनीहरूले हाइलाइट गरेका छ। हेर्नुहोस् त यहाँ निवेदन दिनुपर्ने सूचना अधिकारी सामु, 2 नम्बरमा तत्कालै पाउने, 3 नम्बरमा 15 दिनभित्रै पाउने, 4 नम्बरमा यो जीव ज्यानको कुरा छ भने चाहिँ तुरुन्तै पाइन्न भने चाहिँ पाइन्न भनेर खबर गर्ने। जुन जीव ज्यानको कुरा छ यहाँ छ, जीव ज्यानको सुरक्षाको कुरा छ भने 24 घन्टाभित्रै पाउने, अनि त्यसपछि तल गइसकेपछि जुन स्वरूपमा माग्यो त्यही स्वरूपमा पाउने। त्यसपछि लिएर यसमा छ त्यो स्वरूपमा माग्दाखेरि बिग्रिने भत्किने नष्ट हुने हुन्छ भने चाहिँ स्वरूप चेन्ज गर्नु पर्यो। त्यो तल आइसकेपछि सूचना म अध्ययन गर्छु अवलोकन गर्छु भने चाहिँ समय मिलाइदिने। लास्टमा आफ्नो निकायसँग सम्बन्धित सूचना छैन भने चाहिँ छैन भनेर खबर गर्ने। यसलाई भन्छ सूचना प्राप्ति गर्ने कार्यविधि भनेर। यसरी परीक्षण यो आउँछ। हजुर यो हेर्नु है। यसरी एउटा मेसेज, सर मेरो फर्स्ट पेपरमा त्यति मिलेको थिएन, त्यही नि नेम निस्क्यो, नाम निस्क्यो, निस्केको रहेछ, सेकेन्ड र थर्ड पेपरको तयारी गर्दा हुन्छ भन्नुभएको छ। सुरजजी हजुरलाई बधाई तथा शुभकामना छ। तयारी गर्नुपर्छ भन्न पर्दै पर्दैन, तपाईँ यतिको मान्छे पढिरहनु भएको छ, पढ्ने मजाले यो पटकै जागिर। तयारी कसैको पुग्दैन, कहिल्यै पुग्दैन। तयारी कहिल्यै पनि 100मा 100% कसैको पुग्दैन, 100मा 100% पुग्नुपर्छ भन्ने सिद्धान्त पनि छैन।
50% लेख्ने बेला टक्क 50 ल्याउनुहोस्, खाइदिनुहोस्। अब तपाईँ त गुरुङ हुनुहुँदो रहेछ, तपाईँले 48सम्म 45सम्म ल्याउनुहोस्, पास गर्नुहोस्, ब्यालेन्स पास सकिया है। ल मेरो शुभकामना छ हजुरलाई। सकेको सहयोग म तपाईँलाई एकमुष्ट सामूहिक रूपमा म क्लासमै गर्नेछु, ध्यान दिएर सुन्नुभएको छ हजुरहरूले है। यसरी भाइ बहिनीहरूले अध्ययनलाई अगाडि बढाउनु होला। त्यसपछि लिएर धेरै मिल्नु पर्दैन, नो प्रब्लम, एकदम 20, 22, 25 मिलाएको हुन्छ। ए लु 35 मिलाएर जस्तो अर्को सरको साथीको चिन्ता गर्नु पर्छ, धेरै राम्रो मिल्यो, लेख्ने बेर पास गर्नु न, मजाले खाइन्छ क्या, ब्यालेन्स पढाइ हुँदैन है। तपाईँहरूलाई मैले एउटा कुरा के हो भन्दाखेरि मैले पढाएका धेरै विद्यार्थीहरूको टपमा नाम निस्किएको छ, आफूलाई गर्व लाग्छ। धेरै म्याथको एउटा आउँछ, कति हाल्नु यसो हाल्न मन लाग्दैन, एउटा दुईवटा जानकारी मात्रै गराउँछु मैले। हाम्रो क्लासमा पनि तपाईँलाई एक्सपिरियन्स चाहिन्छ पक्कै हो। म पनि तत्कालै तत्कालै पास गर्दै गर्दै आया मान्छे हुँ क्यान्डिडेट, सकेसम्म म तपाईँलाई राम्रै दिने प्रयास गर्छु, नो प्रब्लम है। त्यसपछि अर्को कुरा के हो भन्दा म यहीँ आउँछु, बस्छु, म तपाईँलाई त्यो राम्रो नाम निकालेको भाइहरूलाई ल्याएर, जसले राष्ट्रको पालो पछि आउँछ, राष्ट्रमा खाने नम्बर प्रशस्तै ल्याएका हुन्छन्, प्रशासनमा अलि अल्झिनु पर्ने बाध्यता हुन्छ, उनलाई ल्याएर पनि तपाईँहरूलाई मैले यसमा समावेश गर्नुपर्नेछ है। हो त्यसरी तपाईँलाई चाहिँ अनुभव सेयर गरिदिन कुनै दिन फाइदा हुन्छ है त। कसरी पढेको थियो उनले, उनका नोटहरू के थिए हेर्न पर्छ। म त्यो पनि सुविधा गराएँ तपाईँलाई, केही दिन म अलिक व्यस्त छु है। ल अर्को छ यसमा सूचना आयोगको व्यवस्था के छ भन्ने छ। यो धेरै गाह्रो छैन। सूचना आयोगको लागि एउटा समिति हुनेछ। सूचना आयोगमा प्रमुख सूचना आयुक्त, अन्य दुईजना सूचना आयुक्त रहन्छ, तीनजना रहन्छन्। र यसको सिफारिस गर्नुको लागि सभामुख, अनि त्यसपछि सूचना तथा सञ्चार मन्त्री अथवा राज्य मन्त्री, त्यसपछि सभापति नेपाल पत्रकार महासङ्घ, 3 सदस्य हुन्छ। त्यति इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन, तैपनि अलिअलि हेर्नु हजुरले। 3 सदस्यीय सूचना आयोग, राष्ट्रिय सूचना आयोग हुन्छ, एक प्रमुख आयुक्त, दुईटा आयुक्त हुन्छ। यसलाई अध्यक्ष र सदस्य भन्दैन, प्रमुख आयुक्त र आयुक्त भन्छ, भनेकै अध्यक्ष र सदस्य छ र त्यो पनि छान्ने टिम अर्को सभामुख, सूचना तथा सञ्चार मन्त्री, पत्रकार महासङ्घ भन्ने हुन्छ, महासङ्घले पनि छान्छ। तिनवटाको समिति हुन्छ, यसले छान्ने। यसको सिफारिस एकजना महिला अनिवार्य हुनुपर्छ, यसको सिफारिसमा नेपाल सरकारले गर्छ। यति कुरा बुझ्नु होला, धेरै चाहिने यो है। त्यसको आयोगको काम कर्तव्य अधिकार छ, कस्तो दामी छ, केही छैन। यसको काम कर्तव्य अधिकार भनेको सूचना कसरी दिइरहेछन्, लिइरहेछन्, सूचनाको प्रवाह कस्तो छ, यसो अवलोकन गर्ने। अवलोकन गर्दा यस्तो छ्यास म्यास मिलाएर राखेका छन् भनेपछि यो मिलाएर राख्नुहोस् है साथीहरूले, मिलाएर राख्नलाई आदेश गर्ने। अर्को कतिपय सूचना गोप्य गरेका छन् भने किन पब्लिस नगरेको, यसलाई पब्लिस गर्नुहोस् भनेर पब्लिस गर्नलाई आदेश दिने। तिनवटा कुरा, अवलोकन गर्न गएको थियो, मिलाएको थिएन, मिलाऊ भन्ने, मिलाएर पनि प्रकाशन गर भन्ने, प्रकाशन गर्न आदेश दिने। त्यसै समय किटान गरेर निवेदनले माग गरेको दिनु, कसै निवेदनले माग गरेर समय किटान गर्नु, 24 घन्टा, 3 दिन, 7 दिन, 15 दिन किटान गर्नु दिनु भनेर आदेश दिने, सम्झौता निकालेर आदेश दिने, संरक्षण गर्न सुझाव दिने। अरू त के छ, सकिया। यसरी हामीले लेख्न पर्ने हुन्छ है। अब लास्ट नम्बरमा जान्छौँ हामी। यो केही पनि छैन, चाहिने छैन कुराहरू अलिक तल गएँ म, तपाईँलाई आउने क्वेसनमा गएँ। अब यसमा सूचनाको हकलाई हक सम्बन्धी नेपालमा भएका समस्या भन्यो भने चाहिँ त्यसलाई बन्द गरौँ अनि भनिदिन्छु है। सूचनाको हक सम्बन्धी केही समस्या भन्यो भने हामीले लेख्ने कुराहरू है। जोशीजी अहिले म आउँछु है त। सूचनाको हक र पारदर्शिता बिचको सम्बन्ध सोध्नु भएको छ अगाडिदेखि, म तल आइहाल्छु छ है। म त्यो तपाईँलाई सोधेको क्वेसनको म रेस्पोन्स नदिकन कहिले पनि जान्दिनँ। अब यहाँ यसमा के त सूचनाको हकका समस्या भनेर चाहिँ पहिलो कुरा तपाईँ हाम्रो सूचना माग्ने संस्कृति छँदै छैन। खै तपाईँले त कुनै सार्वजनिक कार्यालयले माग्ने पो गर्नुभएको छ, मैले अहिलेसम्म मागेकै छैन। पहिला सूचना माग्नुपर्छ भने चेतना पनि छैन, माग्ने संस्कृति पनि छैन, दिने संस्कृति पनि छैन। विलम्ब गर्छ, कारवाही हुन्छ भन्छ, क्या कारवाही हुनु, कहाँ मुद्दा हाल्नु, के मुद्दा लड्नु, तिनीहरू सुन्दा त्योभन्दा चुप लाएर बस्नुको विकल्पै हुँदैन। त्यही सूचना माग्ने संस्कृति छैन, दिने संस्कृति छैन, हामीसँग चेतनाको अभाव रहेको छ, त्यो लेख्छौँ हामीले। अरू कुराहरू सूचना प्राप्ति गर्ने प्रक्रिया कार्यविधि झन्झटिलो रहेको छ, समयमा प्राप्त हुँदैन, कर्मचारीको अभाव रहेको छ। सूचना परम्परागत ढड्डा पारामा ढर्रा पारामा रहेका छन्, त्यसलाई आइसिटीमा आबद्ध गर्न सकिएको छैन। सूचना अधिकारीको सबै कार्यालयमा व्यवस्था छैन, सबै कार्यालयमा सूचना अधिकारीको बन्दोबस्त छैन, जनशक्तिको अभाव रहेको छ। गुनासो सुन्ने संयन्त्रको अभाव छ, पदाधिकारीको अभाव रहेको छ, समयमै गुनासो सुनवाई हुँदैन, लेख्नुहोस्, थुप्रै कुराहरू लेख्नुहोस्। त्यही कुरा यहाँ छ, हेर्नुहोस्। सूचनाको हक आफैमा अक्षर छ, कार्यान्वयन छैन। सूचना हक धारा 27 भनेको छ, कार्यान्वयन पाटो कमजोर छ। 2 नम्बरमा ऐन कानुनको कुरा पालना भएका छैन। 3 नम्बरमा यो सूचना हक सम्बन्धी कार्यान्वयनमा प्रतिबद्धतामा कमी रहेको छ, त्यो कुरा लेख्छौँ हामीले। सूचना माग गर्ने प्रक्रियामा अस्पष्टता, निवेदन 24 घन्टा 15 दिन पाइन्न, के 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 भन्ने पढाएको छौँ हामी दफा 7 को कुरा, त्यो लेख्नुहोस्। अझ तल लेख्नुहोस् सूचनाको अद्यावधि नहुनु हो, अपडेट नहुनु, सूचनाको अपडेट नहुनु भन्छौँ हामीले। जनशक्तिको अभाव पनि हुन्छ। यहाँ छ सूचना प्रयोग गर्ने संस्कृति नहुनु, संस्कृति पनि छैन, चेतनाको अभाव रहेको छ, त्यो भन्छौँ हामीले। संस्थागत असक्षमता, लास्टमा खोज पत्रकारिताको अभाव रहेको छ, एमआइएस प्रभावकारी प्रयोग हुन नसक्नु। यी कुराहरू तपाईँले सबै लेख्नुपर्ने हुन्छ है। ल त्यसपछि अब म तपाईँलाई अर्को तपाईँलाई सोधिरहनु भएको त्यहाँ प्रश्न, त्यहाँ गएँ। सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेको छ। पहिला कुरा सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध 10 नम्बरको आयो भने सूचनाको हकको परिभाषा हामीले माथि जे पढाएको छौँ त्यो लेख्ने, पारदर्शिताको परिभाषा हामीले जे माथि पढाएको छौँ त्यो लेख्ने। त्यसपछि यिन दुईटा बिचको समानतामूलक सम्बन्ध लेख्ने, दुईटैले लोकतन्त्र सुशासन इङ्ग्लिस वर्डको परिभाषा लेख्ने, दुईटैको सूचनाको हक र पारदर्शिताको समानतामूलक सम्बन्ध भन्यो भने चाहिँ यो लोकतन्त्रका आधार हुन्, अक्सिजन अफ डेमोक्रेसी। करप्सन नियन्त्रण गर्ने अस्त्र हुन्, कन्ट्रोल the corruption. दुईटैले सुशासन प्रवर्धन गर्छन्, फिलिङ the good governance. दुईटैले सरकारलाई उत्तरदायी जवाबदेही बनाउँछन्, एकाउन्टेबिलिटी एन्ड रिस्पोन्सिबिलिटी हो। यी चारवटा कुरा लेख्नु, यही चारवटा कुरा लेखेको छ यसमा इङ्ग्लिस वर्डबाट। दुईटैको समानता भनेको हो सूचनाको हक र पारदर्शिता बिचको सम्बन्ध, अन्तर सम्बन्ध भनेको समानतामूलक सम्बन्ध, इक्वल रिलेसन रहेको छ। उसले छोरी दिएको छ, उसले छोरी लिएको छ, दुईटाको सम्बन्ध छोरी लिने र दिने छ, यिनीहरू त सम्बन्धमा छन्, आफन्त हुन् भन्छ नि काहीँ गाउँमा, त्यही हो यो। दुईटैले एउटै काम गर्छ, दुईटैको सम्बन्ध छ, यो समानतामूलक हो भन्छौँ। अब सूचनाको हकले पारदर्शितामा पुर्याएको योगदान चारवटा कुरा लेख्नु होला, पारदर्शिताले सूचनाको हकमा पुर्याएको योगदान चारवटा कुरा लेख्नु होला, सब सकिन्छ। अब अथवा यसको ठाउँमा तपाईँले एउटा टेबल बनाएर, टेबल भन्नाले यस्तो चार्ट बनाएर यसको चार्ट बनाउँछौँ हामीले, यस्तो खालको चार्ट बनाउँछौँ। यहाँ चाहिँ पारदर्शिताको सीमारेखा भन्छौँ हामीले, सीमारेखा 1 2 3 4 5 6 7 3 भएको छ। अब यो ठाडो चाहिँ लेख्नुलाई त यस्तो गरेर सूचनाको हकको सीमारेखा लेख्नु होला, 1 2 3 4 ठाडो सिधा हान्नु होला, यो यो मिल्छ, यो यो मिल्छ, यो यो मिल्छ, यो यो मिल्छ, यो यो मिल्छ। भन्नुहोस्, बढ्दा बढ्ने घट्दा घट्ने, पारदर्शिता बढ्दा सूचनाको हकको प्रभाव बढ्छ, पारदर्शिता घट्दा सूचनाको हकको प्रभाव घट्छ। पारदर्शिता सूचना हकको बिचको एक अर्कामा अन्तसम्म देखिन्छ। त्यसलाई अब हामीले बुझ्ने भनेको उत्तरदायित्वमा, जवाबदेहितामा, प्रिडिक्टेबिलिटीमा, नागरिक अधिकारहरूमा, लोकतान्त्रिक शासन व्यवस्थामा दुईटैमा यिनीहरूको अन्तसम्म रहेको छ भन्छौँ, सकिहाल्छ हाम्रो त्यही कुरा जोड्छौँ। अनि त्यसपछि एकचोटि चाहिँ बढ्दा बढ्ने घट्दा घट्ने भन्छौँ। एकचोटि सूचनाको हक बढेमा यस्तो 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 हुन्छ, पारदर्शिता बढेमा यस्तो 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 हुन्छ भनेर हामीले त्यही अङ्ग्रेजी वर्डलाई जोडेर थप अब यसका मर्म, यसका उद्देश्य, यसका हाम्रा माथि के थियो त, उसको नाम के अरे प्रस्तावना कुराहरू के भन्छौँ हामीले, खुल्ला सरकार, पारदर्शी सरकार, जवाबदेही सरकार, जिम्मेवार सरकार, नागरिक पहुँच, सूचित हुने अधिकार, सूचनाको संरक्षण दुवैले गर्छ। महत्त्व छ कि दुईटाको अन्तसम्म छ भनेर हामीले लेख्छौँ। यहाँ सकिहाल्छ है त। सफलताको शुभकामना, नमस्कार भन्ने आइसक्यो। आजलाई हाम्रो क्लास दिन्छ। एउटा सल्लाह तपाईँहरूसँग गर्नु छ मैले है त, एउटा सल्लाह तपाईँहरूसँग गर्नु छ। म एकछिन आउट नहुनु होला, रेकर्डिङ सेसन बन्द गर्छु अनि त्यसपछि सल्लाह गर्नु है। किन रेकर्डिङ सेसन बन्द गर्नु त भर्खर पारदर्शिताको बारेमा पढाइया बन्द नगरौँ। साथीहरू, मेरो आजको अर्को इन्जीको क्लास हुँदैन, किन मेरो भोलि एक्जाम छ एउटा, र भोलि बिहानका सबै क्लास मैले बन्द गरेको छु, तर तपाईँहरूको क्लास म बन्द गर्दिनँ। भोलि बिहान तपाईँहरू 5 बजे आइदिनुहोस् न है। अर्को इन्जिटको 5 बजेको क्लास थियो, त्यहाँ तपाईँलाई राखेर म 6 बजे नै यहाँबाट फेरि बिदा भएर अध्ययनमा लाग्नु पर्ला भनेर सोचेको छु। जागेको अवस्था भोलि कहाँ हुन्छ के हुन्छ भन्न सकिनँ। अहिले काठमाडौँमै छु, एलएलबीको थर्ड इयरको इक्जाम छ, 74 सालदेखि भर्याभरि छु होइन, अहिलेसम्म कहिले दिन पाएको छैन। यो पटक सबै एटेन्ड गरौँ भन्ने सोचेको छु। पक्कै पनि मेरो रिक्वेस्ट हजुरले मानिदिनु होला। सधैँ सधैँ मैले 5 बजे गर्थेँ, सही 6 बजे गर्थेँ हजुरहरूको, अब 5 बजे चाहिँ गरौँ। सधैँको लागि 5 बजे गर्ने भने अहिले तत्काल भोलिको लागि मात्रै 5 बजे आइदिनु है, भोलिको लागि मात्रै 5 बजे आइदिनु भोलि बिहान। त्यसपछि म तत्काल अहिले हजुरलाई हुन्छ 5 बजे नै गरौँ भनेर भन्दिनँ, किन अर्का इन्स्टिट्युटको छ हो, त्यसलाई पनि म म्यानेज गर्छु म त, त्यसलाई म बेलुका फालेर हजुरलाई म बिहान 5 बजे नै बोलाउँला। तपाईँको सल्लाह पनि ठिक छ, मैले मानेको छु। भोलिको लागि मात्रै है, भोलिको लागि मात्रै भाइ बहिनीहरू बिहान 5 बजे मेरो लागि आइदिनुहोस्, किनकि म क्लास बन्द गर्दिनँ, हजुरहरूलाई म एकदम माया गर्छु। बिहान 5 बजे आउनु भने चाहिँ ठिक छ, भिडियो पनि पाइहाल्नुहुन्छ, तर सकभर हजुर आइदिनु होला। तपाईँ सबैजना आउनुभएको छ, खुसी लाग्छ। त्यो दुईटा चारटा आउनुभयो भने हुन त म पढाउने यही हो, तै पनि सबैजनाले रमाइलो गरौँ होइन, घर सल्लाह गरौँ। भोलिको दिन हजुरहरू 5 बजे आइदिनुहोस् बिहान है त, म 5 बजे टक्क आएर आउँछु है। ल सबैलाई नमस्ते, आजलाई हाम्रो क्लास यति हुन्छ, बिदा हुन्छौँ हामी। भोलि बिहान 5 बजे भेट्छौँ हामी।